आजको यस जुन मेयर हर्क साम्पाङको उहाँको एउटा भिजनमा जुन यो श्रमदान गरेर यो खानेपानी खुवाउने अभियानमा धरान रनको पनि तपाईँहरूको साथ सहयोग रह्यो, यसको बारेमा बताइदिनुहोस् न। तपाईँहरूले यो अभियानमा तपाईँहरूको साथ सहयोग र तपाईँहरूको के छ यसमा सोच?
नमस्कार, म रमु राई। यो हर्कन साम्पाङ सरको यो अगुवाईमा यो कौका खोलामा भइरहेको यो धरानमा पानीको असहज भइरहेको समयमा यहाँ जुन एउटा अभियान चलेको छ, यसमा चाहिँ अब धरान रन समूह जोडिनु पाउँदा धेरै खुसी छ। यसमा चाहिँ हामीलाई गर्व पनि लागेको छ र एउटा एज अ धराने भएको नाताले हामीले यसमा श्रमदान गर्नु पाएकोमा हामीलाई एउटा गर्व छ। र अहिले आज देखिराख्नु भएको छ यति मान्छेहरू भेला भइरहेछ, स्वस्फूर्त। त्यसबाट पनि हामीले एउटा के पाठ सिक्नुपर्छ भने जनता आफै उठ्यो भने जे पनि गर्नु सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ थाहा पाइन्छ। र हाम्रो टिम पनि यो आज हाम्रो दोस्रो दिन हो। त्यहाँ आज हामीले दोस्रो दिनमा पनि हामीले यहाँ वृक्षारोपण चाहिँ हामीले गर्न भ्याइएन। त्यसपछि हामीले यो ढुङ्गा ओसार्नेदेखि लिएर माथिको बलुवाहरूदेखि लिएर अहिले यहाँ सबै यो सरसफाइ स्पेसली खोला नालालाई हामीले संरक्षण गर्ने भन्ने अभियानमा अनि खोला नाला फोहोर हुनु हुँदैन भनेर जति पनि फोहोर मैलाहरू चाहिँ हामीले यहाँ उठाएर एउटा व्यवस्थित रूपमा राख्ने एउटा पहल गरिरहेको छौँ अहिले। यसमा चाहिँ एउटा हामीलाई गर्व लागिरहेछ।
धरान रनबाट कतिजना आउनुभयो आज?
आज चाहिँ हामी लगभग 15जना छौँ।
15 जना।
हजुर,
तपाईँहरूको कति दिन भयो यहाँ, कति दिन आउनुभयो?
यो स्पेसली मेरो त 2-3 दिन भयो होइन, तर टिमसँग आएको चाहिँ हाम्रो चाहिँ दोस्रो पटक हो यो।
हजुर, दोस्रो पटक।
हजुर,
आगामी दिनमा पनि तपाईँहरूको सहभागिता के छ यसमा?
यसमा चाहिँ हामी आगामी दिन हाम्रो त सहभागिता रहिरहन्छ। अब स्पेसली अब हामी भ्याउने जति पनि हामी आइरहेको छौँ र भोलि पर्सि पनि हामी आइरहेको छौँ। र अब यो अस्ति हामीले ढलाइ भएको समयमा पनि हामी आएर यहाँ हामी श्रमदान गरेको थियौँ। र अब यो आउने अब यो I think मलाई यो पाइपलाइनको अन्तिम यो चरण हुन्छ होला, एराउन्ड 70% सकिसक्यो भनेर मैले बुझेको छु। यो पाइपलाइनमा पनि हामी यो अभियानमा जोडिन सक्छौँ र जोडिन्छौँ पनि हामी।
तपाईँको केही सल्लाह सुझाव केही छ कि यो अभियानमा जोडिरहँदाखेरि केही त्यस्तो केही देख्नुभएको छ कि?
यो धरानमा पानीको यो आपूर्तिलाई जति पनि सहज बनाउने यो अभियान छ, यसमा धरान मात्रै होइन, सम्पूर्ण नेपालीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले नै यहाँ सरसहयोग गरिरहेछ। मलाई यति खुसी लाग्छ। जस्तो अब यहाँ खानेकुराहरूमा जति पनि यो श्रमदान गरिरहेकोलाई खानेकुराहरू पनि जति स्पोन्सरहरू सहयोग गरिरहेको छ, यो पनि ठुलो कुरा हो। र अर्को कुरा यहाँ चाहिँ धरानको अलिक आलोचना गर्ने अलिक प्रवृत्तिहरू विकास भएको देख्छु। काम गर्ने भन्दा पनि काम गर्नेलाई हतोत्साही गर्नेहरू छ। आफू काम गर्नेलाई हतोत्साही नगर्नुहोस्, तपाईँ सहयोग नगरिदिनुहोस् अथवा फोहोर नगरिदिनुहोस्, फोहोर नगरिदिनुहोस् तपाईँ भन्ने जस्तै कुराहरू हरेक कुराहरूमा चाहिँ आफू पनि अलिकति कसैलाई पनि हतोत्साही नगरिदिनु भन्ने चाहिँ मेरो एउटा ठुलो एउटा सबैलाई सुझाव छ। र हामी यो अभियानमा सबैलाई जोडिनुहोस् धरानको लागि भन्ने कुरा चाहिँ मेरो तपाईँलाई यो मेरो अन्तिम सुझाव छ।
तपाईँ आफै पनि स्वच्छ धरान स्वस्थ धरान भनेर निरन्तर रूपमा धरान रन नेवा च्यारिटीद्वारा आयोजित धरान रन आयोजना गर्दै आइरहनु भएको छ, सक्रिय रूपमा हुनुहुन्छ। तपाईँ धरान रनको अध्यक्ष भएको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो हामी पनि धरान पनि एउटा स्वच्छ शरीर यो स्वास्थ्य धरान भन्ने एउटा जुन हाम्रो अभियान छ, यो अन्तर्गतमा हामी खेलकुद मात्रै नभए पनि हामी यो वृक्षारोपणदेखि लिएर स्पेसली यो प्रकृतिको बारे प्रकृति सम्बन्धी हामीले धेरै कामहरू गरिरहेको छौँ। जस्तो वृक्षारोपण सरसफाइहरूमा पनि हामी इन्भल्भ भइरहेछौँ। र आजको यो जुन यो आज अभियान छ, यो पनि हाम्रो एउटा धरानकै एउटा अभियानको एउटा पाटो भएको हुनाले हामी अभियानमा यो जोडिनु पाउँदा धेरै खुसी छौँ। र आगामी जति पनि धरानको लागि गरिने कार्यक्रमहरूमा हामी जोडिन्छौँ, जोडिरहनेछौँ।
हुन्छ, तपाईँलाई धन्यवाद तपाईँको समय।